प्रत्यक्ष देख्नु पाएँ, खुसी लाग्यो। के थिएन है?
Thank you, thank you, thank you.
चिन्नुभयो होला है। उहाँहरूको आक्रोश, यो आक्रोश चाहिँ कुनै पनि सरकार अथवा प्रशासनले दबाउन सक्नुहुन्न। हेलो नमस्ते अनि सेवारो मेरो साथी हो, आज पनि मेरो भ्लग सुरु भइसकेको छ। आजको भ्लग चाहिँ एकदम स्पेसल, एकदम स्पेसल के छ भन्ने हो भने त्यो भरे तपाईँले अन्तिमसम्म यो भिडियो हेरेर थाहा पाउनु हुनेछ। अनि आज चाहिँ विशेष गरी के हो भन्दाखेरि पनि आज चाहिँ सेप्टेम्बर 8 साथी हो, सेप्टेम्बर 8 भन्ने बित्तिकै थाहा पाउनुभयो होला। आज भनेको चाहिँ हाम्रो जेएनजे युथहरूको प्रोटेस्ट रहेको छ। भ्रष्टाचार विसङ्गति विरुद्धको, व्यतिथि विरुद्धको, भ्रष्टाचार विरुद्धको यो प्रोटेस्ट रहेको छ। र पथरीमा चाहिँ नभएको कारणले गर्दाखेरि म चाहिँ जाँदैछु दमकमा, तर म चाहिँ जेएनजीमा पर्दिनँ, त्यही पनि जेएनजीलाई सपोर्ट गर्नको लागि चाहिँ गइराखेको छु, जानु आँटेको छु। अब let's see, हेरौँ त्यहाँ गएपछि त्यहाँको माल कस्तो छ के छ भनेर तपाईँलाई यो भिडियोमा अन्तिमसम्म समावेश गरेर देखाउनेछु। तपाईँहरू पनि आफ्नो ठाउँमा हुनुहुन्छ भने भ्रष्टाचार, व्यतिथि र विसङ्गति विरुद्धको आवाज उठाउँ युवाहरू भएर, किनभने हामीले नउठाए कसले उठाउने। तर म चाहिँ अलिक ढिलो हुनेछु, त्यहाँ के के हुन्छ म अन्तिमसम्म तपाईँलाई देखाउनेछु। यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। ल साथी है, देखिसक्नु होला म चाहिँ रेडी भइसकेको छु जानुको लागि। जेएनजीको विरोध र्यालीमा म हिँड्दैछु। पथरी बाबु क्याम्पस देख्नुहुन्छ, पथरी बाबु क्याम्पस, पथरीको ट्याक्कै चाहिँ हाम्रो यो लम्बा चोक हो है। दाई हुनुहुन्छ, दाईलाई पनि हेलो गरेर गएँ। साथी है, बाटो त अब बिग्रेको छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ बाटो। यो बाटो चाहिँ होइन पथरीदेखि यो उलाबारी र मङ्गलबारसम्म चाहिँ अति नै बाटो पुरा बिग्रेको छ है। गाई चाहिँ म उलाबारीबाट दमक प्रवेश गरिसकेको छु। एक पुल दमक र उलाबारी छुट्याउने पुल दमक पनि पसिसकेको छु म साथी। दमक है, दमकको बाटो पनि यस्तो हुन्छ। यो चाहिँ कहाँ भन्दा चिया बगान हो। यो चाहिँ एउटा छ दमकको भात भरिने है, बाइक यहाँ राख्ने। हामी पनि जानेछौँ प्रोटेस्टमा साथी हो। अब यहाँ चाहिँ पुरा हाम्रो प्रोटेस्ट चाहिँ सुरु भइसकेको छ।
हामीले हाम्रो
जेएनजीको आज आन्दोलन भइरहेको छ।
यहाँ चाहिँ एकदम यहाँ अब यहाँ चाहिँ आज ठुलो हुन गइरहेछ होइन।
यस, म पनि सहभागी हुँदैछु। म
यो करप्सनलाई चाहिँ आज हामीले सबैजना सामु भएर Time to prove it, guys.
हो।
Let's get together with
Yes.
Facebook, YouTube लगायत 26वटा सामाजिक सञ्जाल बन्द गरेकोमा र अनि त्यो भ्रष्टाचार विरुद्ध हामी आवाज उठाउन आएका हौँ।
कहाँ जानेछौँ? प्रोटेस्टको आन्दोलन गर्नुको लागि भेला हुन जाँदैछौँ होइन त भाइ?
जाँदैछौँ।
ल। पाइँदैन, पाइँदैन। साथीहरू, आज चाहिँ म कहाँ छु? दमकमा है, जो चाहिँ केपी शर्मा ओली हाम्रो माननीय सम्माननीय प्रधानमन्त्रीको निजी निवासमा छौँ। तर यहीँ पनि होइन, केपी शर्मा ओली हाम्रो प्रधानमन्त्रीको धेरै विरोध भइरहेको छ। उहाँको यही निजी निवास हो। ठिकै छ है, यहाँनिर अब जनताको आवाज हो, जनताको आवाज कसैले पनि रोक्नु सक्नुहुन्न। जनता भनेको, युवा भनेको भविष्यको पिँढी हो। प्रशासन कुनै पनि सरकारले उहाँहरूको आवाजलाई चाहिँ दबाउनु दमन गर्नु चाहिँ कुनै अधिकार छैन। यो ज्वालालाई रोक्ने प्रयास गऱ्यो भने ज्वाला आफै गएर ज्वालामुखीमा परिणत विस्फोट हुनेछ। तपाईँ आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ। अहिलेको युवाहरूको मनमा होइन प्रधानमन्त्री केपी शर्मा ओलीप्रति कतिको रुष्ट छन् भन्ने कुरा तपाईँले योबाट पनि बुझ्नुहुन्छ। थिएन है?
Thank you, thank you, thank you.
सबैले चिन्नुभयो होला है, मैले पनि चिनिसकेँ के, सबैले चिन्नुभयो होला है। अब के भने नि, उहाँले नचिन्ने मान्छे सायदै कम होला, मैले चाहिँ चिनिसकेँ। उहाँ चाहिँ हाम्रो हुन्छ सुजन ढकाल होइन, अनि सुजन ढकाल हो। म पनि उहाँको बिग फ्यान है, म पथरीबाट खुसी लाग्यो भाइ।
Thank you, thank you, thank you.
जस यसमा चाहिँ समर्थन छ नि होइन,
हजुर एकदम यो जेनजी, म भाइ म जेनजीमा त परिनँ, तर विचार भनेको जेनजीलाई सपोर्ट गर्ने खालको विचार हो।
एकदम। म पनि परिनँ, म पनि हात म पनि परिनँ।
र अहिले भनेको नेपालमा जुन करप्सन भइरहेको छ, मेन भनेको अहिले सोसल मिडिया बेन्ड भएको छ। अहिलेको जमाना भनेको मान्छेले विश्वमा के भइरहेको छ एक क्लिक थिचेको भरमा म आफै पनि सोसल मिडियामा आबद्ध भएको हुनाले सबै कुरा थाहा हुन्छ।
हो, हो,
तर यसरी सोसल मिडिया बन्द गरिसके पछाडि भनेको जुन जेनजी पुस्ताको आवाज छ एकदमै एकदम एकदमै सही छ। र मलाई के मानेमा पनि खुसी लागेको छ भन्दाखेरि जुन यो जेनजी पुस्ताहरू यसरी अगाडि बढ्नु भनेको अब चाहिँ पक्कै पनि केही परिवर्तन हुन्छ कि जस्तो लागेको छ क्या।
हो, हो, सही हो, सही हो।
किनकि उनीहरू हो नि त भोलिको देशको पुनरुत्थान विकास गर्ने भनेको त जेनजी पुस्ताहरू हो।
हो, भोलिको
अनि उनीहरूले एउटा यो चासो दिएर देशमा करप्सन भएको छ, अब त अति भयो, हाम्रो भविष्य खोइ त भनेर जब प्रश्न गर्न थालिसके पछाडि पक्कै पनि अब चाहिँ परिवर्तन हुने जस्तो म एकदम आशावादी छु त्यो कुरामा चाहिँ।
हो,
हुन्छ,
100% म पनि त्यही हो, त्यही हो भने नि। म चाहिँ तिमी युएसए बस्दाखेरिदेखिको बिग फ्यान हो क्या, सब पुरा फलो गर्दा फेसबुक, युट्युब, टिकटक सबैमा फलो गरेको छु। आज प्रत्यक्ष देख्नु पाएँ, खुसी लाग्छ। सब साथ सपोर्ट गर्नुपर्छ है।
पक्कै अवश्य।
पाइँदैन, पाइँदैन।
यहाँ सब तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर पुरा माथिदेखि तल है पाइँदैन। यता हाम्रो पत्रकार महोदय दाईहरू पनि हुनुहुन्छ। यो जोसलाई चाहिँ है मापे भन्छ है भाइहरूको, यतिको जोस हुनुपर्छ है, यतिको जोस हुनुपर्छ है, अनि मात्रै परिवर्तन हुन्छ। यतिको जोस हुनुपर्छ अनि परिवर्तन हुन्छ देशमा। अब यतिको जोस राखेर आरोप नगरेन भने पाइँदैन, पाइँदैन, पाइँदैन। यहाँ चाहिँ पुरा है जेनजीको पुरा दमकमा चाहिँ भव्य कार्यक्रम भइरहेको छ। यो कार्यक्रम चाहिँ एकदम शान्ति र पुरा सुव्यवस्थित तरिकाले भइरहेको छ। यहाँनिर जति पनि आएका भाइ बहिनी विद्यार्थीदेखि लिएर ठुला जति पनि समर्थकहरू हुनुहुन्छ सबैजना पुरा आफ्नो तरिकाले शान्त तरिकाले आन्दोलन भइरहेको छ। यहाँनिर कुनै त्यस्तो बेथिति, भ्रष्टाचार, विकृति विरुद्धको पुरा यहाँनिर विसङ्गति विरुद्धको आवाज हो यो। यो आवाजलाई चाहिँ कुनै पनि सरकार अथवा प्रशासनले दबाउनु पाउँदैन। पाइँदैन। हामीले एक्सपेक्ट गरेको भन्दा धेरै यहाँनिर भाइ बहिनीहरू पुरा जेनजी युवाहरू आएर उपस्थित भएका छन्। यतिको युवाहरूको आवाजलाई चाहिँ कसैले पनि रोक्नु सक्दैन मलाई जहाँसम्म लाग्छ। हाम्रो सुजन ढकाल उहाँले पनि आफ्नो प्रतिक्रिया राख्नु। साथी हो, यो चाहिँ दमकमा हाम्रो भइरहेको जेनजीहरूको विरोध प्रदर्शन हो। यहाँ चाहिँ तपाईँहरूले है देख्न सक्नुहुन्छ एकदमै धेरै माहौल छ। अनि म पनि यहाँनिर आइसकेको छु, सपोर्ट गर्नको लागि आइसकेको छु पछिबाट।
हेलो नमस्कार, आज भनेको
युवाहरूको यो चाहिँ है अब केटाहरूको युवाहरूको आक्रोश जेनजी भेलामा आज जति पनि युवाहरू छन् यो चाहिँ उहाँहरूको आक्रोश छ। यो आक्रोश चाहिँ कुनै पनि सरकार अथवा प्रशासनले दबाउन सक्नुहुन्न। यो चाहिँ उहाँहरूको एउटा विरोध गर्ने नैसर्गिक अधिकार मार्फत उनीहरूले विरोध गरिरहेका छन्। किनभने भोलिको युवा भनेको भोलिको देशका नेतृत्वहरू भनेको नि उहाँ हो, उनीहरूले नै यो विरोध गरिरहेका छन्। के विरुद्ध भने देशको वर्तमान भ्रष्टाचार, बेथिति, विसङ्गति र विकृति अनि अराजकता विरुद्धको आन्दोलन हो यो।
यो आन्दोलन चाहिँ एउटा शान्तिपूर्ण तरिकाले गरिरहेको छ, जुन चाहिँ इन्डोनेसिया र फिलिपिन्स अनि बङ्गलादेश श्रीलङ्कामा भएको जस्तो आन्दोलन हो। यसले त्यस्तो खालको चरम रूप लिन चाहिँ नपरोस्। यदि हाम्रा नेताहरू सुध्रिनुहुन्छ भने, नेताहरू सुध्रिन्छन् भने यस्तो खालको दिन नआओस् भन्ने हाम्रो चाहना छ। यदि नेताहरू सुध्रिनुहुन्न भने फेरि त्यस्तो दिन पनि नआउला भन्न सकिँदैन। जुन अवस्थामा चाहिँ संसद भवनबाट नेताहरूलाई निकालेर खेदाएर लखेट्ने अवस्था पनि आउन सक्नेछ। त्यो साथी हो, यो आवाजहरू चाहिँ बुलन्द हुनु पर्यो। यो आवाजहरू सरकारले सुन्नु पर्यो। यो आवाज चाहिँ प्रत्येक भ्रष्टाचारी नेता अनि नेताहरूको जुन विलासिता जीवन बिताइरहेको उनीहरूको छोराछोरीहरूले पनि सुन्नुपर्ने हुन्छ कि देश अहिले कुन अवस्थामा छ, कुन ठाउँमा छ, कुन अवस्थामा चलिरहेको छ भनेर तपाईँहरूले पनि बुझ्नुपर्ने हुन्छ। त्यो साथी हो, अहिले चाहिँ है यो प्रोटेस्ट चाहिँ पुरा अब चाहिँ है यहाँबाट टक्क यो रिङ यो मेन चोकबाट चाहिँ सरेर जाँदैछ। यो चाहिँ गएर माथि बजारसम्म गएर त्यहाँबाट फेरि चक्कर हानेर टुङ्गिने भन्ने यहाँ हल्ला छ भाइहरूको। Let's हेरौँ, म पनि भाइहरूसँगै जेनजीको ब्याचको नभए पनि म पनि यो ठाउँमा आइपुगेको छु। साथ सपोर्ट चाहिँ दिनु हिँडिराखेको छु है। हेरौँ अब। अब त्यही हो साथी है, म चाहिँ यहाँको जुन यो जेएनजीको प्रोटेस्टमा चाहिँ सहभागी भएर म चाहिँ अब मेरो यो कार्यक्रम चाहिँ यहीँ टुङ्गाउँछु, किनभने अब विद्यार्थीहरू है जोस जागेको छ, उनीहरू कहाँसम्म कता कता जान्छ थाहा छैन। तर म चाहिँ लगभग लगभग 1.5 घन्टा जस्तो यहाँनिर सँगै सँगै घुमेँ डुलेँ है, डुले घुमेर म चाहिँ अब मेरो जुन दिने साथ सपोर्ट थियो मैले त्यो साथ सपोर्ट दिइसकेँ। अब चाहिँ म घर यहाँ उहाँ विद्यार्थीहरूसँग नगएर त्यो भाइ बहिनीसँग छुटेर म चाहिँ अब मेरो घर जानेछु। लगभग लगभग 1.5 घन्टा जस्तो म त्यो प्रोटेस्टमा सहभागी भएँ अनि धेरै कुराहरू पनि देखेँ, भाइ बहिनीहरूको आक्रोश, उनीहरूको मनभित्रको चाहनाहरू, त्यो वितृष्णाहरू मजाले प्रष्टसम्म रूपमा देख्नु पाएँ। यो भ्लग चाहिँ कस्तो रहेछ भने एउटा भ्लग मात्रै नभएर एउटा होइन देशमा चलिरहेको यो प्रोटेस्टको विरुद्ध बारेमा बनाएको भ्लग थियो। यो भ्लगमा चाहिँ तपाईँहरूले धेरै कुराहरू देख्नुभयो होला, विद्यार्थीहरू कति वितृष्णा कति के छन् भनेर। त्यो एउटा विद्यार्थीहरूको के अरे भाइ बहिनीहरूको उपस्थिति पनि धेरै राम्रो थियो, कडा थियो, बब्बाल थियो। ल मेरो साथी है, आजको मेरो यो भ्लग तपाईँहरूलाई कस्तो लाग्यो है, तपाईँहरूको विचार यहाँनिर कमेन्टमा भनिदिनु होला। आजको यो चाहिँ विशेष भ्लग भन्दा पनि एउटा प्रोटेस्ट थियो, जुन प्रोटेस्ट चाहिँ देशको वर्तमान परिस्थिति जसमा चाहिँ भ्रष्टाचार, विसङ्गति, विकृति र अराजकता विरुद्धको विरोध थियो जेनजी युवा पुस्ताहरूको, जहाँ म पनि सपोर्ट भएँ, म पनि सहभागी भएर सपोर्ट गरेँ। त्यही हो साथी हो, आजको भ्लग चाहिँ मेरो यति नै छ। यो भ्लग तपाईँहरूलाई हेरेर कस्तो लाग्यो त्यो बारेमा तपाईँहरूको प्रतिक्रिया पनि दिनु होला र अन्तिमसम्म यो भ्लग पनि हेरिदिनु होला।